नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? लौ न यो झुम्की त टुप्लुक्क आइपुग्यो होइन। क्यार्नु चाहिँ शनिबार 8:30 बजेपछि तपाईँलाई पनि लौ न झुम्की आउने बेला भयो भनेर पिरै पर्छ। खाना खाने पकाउने बेला यही पनि हुन्छ, पकाउने त के हो र, खाना खाने बेला हुन्छ होइन। अब तिज पनि नजिक नजिक आउनु लाग्छ, चेलीबेटीहरू घरमा आउने यसो रन्को रन्को पनि हुन लाग्छ होला होइन। क्यारेर बसिरहनु छ। आज त यहाँ त रमाइलो हुनेवाला छ। कहिले कहिले हिरोलाई पनि ल्याउनु पर्यो होइन, कहिले हिरोनीसित पनि कुराकानी गर्नु पर्यो, हिरोसित मस्किन पर्यो, कहिले लोकदोहोरीका ल्याएर ड्याङ्की ड्याङ गरेर नचाउन नै पर्यो। तर आजभोलि तिजको नजिक नजिक हुँदाखेरि लोकदोहोरीको मान्छेलाई लिएर आएर यहाँ तपाईँलाई पनि रमाइलो गरौँ भन्ने मलाई लागिरहेको छैन। त्यही भएर तपाईँ मजाले बसेर हेर्नुहुन्छ होला तर आज त म त को ल्याइछु भनेर तपाईँ दङ्गै पर्नुहुन्छ होला। लौ न झुम्की उहाँलाई पनि यसो ल्याउन पर्यो भनेर अस्ति नैदेखि भन्नु थियो नि गाउँबाट, जति पनि गीत खेल्नुहुन्छ खेल्नुहुन्छ, राम्रा राम्रा गीतमा पनि खेल्नुहुन्छ भनेर मोडल पनि आइरहेछ के भनेर भन्नु आउनु भएको छ भन्नुहुन्छ होला नि। यो बोली अलि त्यस्तो चिप्लिन्छ को। अनि त्यसपछि गायिका पनि आइछ क्या भन्नुहुन्छ होला, दुवै काम गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, तर आफ्ना गीत आफै रन्काएर खेल्नुहुन्छ, तर अरूका गीत पनि खेल्नुहुन्छ। को हुनुहुन्छ भनौँ? अहिले दर खाँदै हिँड्यो 2 महिनादेखि भन्नुहुन्छ, यहाँलाई अलिकति यहाँ गाली गर्नुपर्ने छैन। भोलि तिज आज जस्तो दर खाने लौ न बुढा, म त 2 महिनादेखि तिजा दर खाएर हिँड्यो भनेर भन्नुहुन्छ। कहिले रेलीमै रेलीमै भनेर यसो गरेर नाच्नुहुन्छ गरेर डर लाउँछ हेरेन। को आउनुहुन्छ भनौँ? सिर्जु अधिकारी हुनुहुन्छ। बाबै नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? लौ न तिजै आए जस्तो भयो कर होइन।
हो नि, रातो साडी, रातो चुरा पोते लगाएर छु। मलाई त तिज लागिसक्यो नि।
लोकदोहोरीको मान्छेलाई यही भएर मलाई जति मनपर्छ को, ट्याक्क पारेर कार्यक्रममा हिँड्दाखेरि पनि ड्रेस राम्रा राम्रा, कोही मात्र यो अलि मात्तिने होइन होइन, तर तपाईँहरू साह्रै शुभशीली जस्तो देखिनुहुन्छ को होइन।
हो र? कोही मात्र हो माथिने। धन्यवाद।
धन्यवाद गर्ने हो, तर म त यसो गर्ने चलन छ को होइन।
धन्यवाद धन्यवाद। कस्तो राम्रो चलन हो नि।
तर कहाँ के राम्री होला यस्तो भनेर भन्नुहुन्छ होला हाम्रो दाङ कि होइन, तुलसीपुर।
दाङ तुलसीपुर।
तुलसीपुरमा म आउँदाखेरि होइन हेऱ्यो के हो मजैको तन्नेरी के हो भन्ने थियो कि बुझ्छ।
ओ कोमल दिदीको गीत। हजुर, कोमल दिदीको गीत हो।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
जाने बेला जाने बेला बिचतिर सोन्दी बानी छ को, यसो कुराकानी सबै गर गर अनि फेरि लास्टमा सन्चै हुनुहुन्छ भन्ने बानीको।
सही छ।
कति राम्री हो भिडियोमा भन्दा भिडियोमा देख्दा पनि कति राम्री होला, यसो कुराकानी गर्न पायो भन्ने लाग्थेन। प्रत्यक्ष त यहाँ त स्टुडियो झिलिमिली भएछ।
हो र? म त तपाईँ झिलिमिली, तपाईँ एकदमै राम्री लाग्छ।
भौमान, यो झुम्कीलाई राम्री भन्ने नै पहिलोचोटि हो को।
धप धप बलेकी कति राम्रो गुन्यो चोली लाएर आएकी।
तपाईँका लुवाले यता धपधप किया छ होइन।
हो र?
त्यो पत्ते पनि के हो यस्तो दुईटा होइन?
दुईटा लगाएको म त।
हो हो, यो पनि त्यस्तै गरी उन्न पर्यो, सिकाउन पर्यो न तपाईँले, आमाले कमाइदिए कि हो?
हो नि। त्यो अलि लामो हुनुपर्छ, छोटो छ नि त।
हो हो, अझै लामो, अझै लामो चाहियो,
हो, त्यो अलि लामो भयो भने छड्के तिलरी हुन्छ नि, छड्के तिलरी लाउँछ नि, तिलहरे।
तर त्यसरी बुनेको मैले देखेको थिइनँ को।
यो त स्टाइल हो कि, यो त लाउने तरिका।
हो हो, दुईटा गहनैको।
दुईटा यस्तो मिलाएर लामो थियो यस्तो छड्के तिलरी, अनि त्यसलाई चाहिँ दुईटा बनाएर यसो बनाइदिएको।
ए लौ न, अब यो पनि यस्तै गर्न पर्दैन, अलि छोटो भयो को।
त्यो छोटो छ, हुँदैन हुँदैन त्यो त। अब लामो मगाउनुहोस् का।
हो हो, तपाईँ अनि थाहा पाएको भए त हुन्थ्यो कर, हरियो हरियो पऱ्यो होइन र दुइटैको।
यो त तपाईँको मायालुले ल्याइदिने होला नि त, यो त लामो पोते त होला नि, झुट बोल्ने।
मायालु छैनन् को, जति माया लायो त्यही हिरोसित मन पर्यो, अब को मायालु खोज्न जाने हो र।
हिरोले पताएनन्
घुम्टो उडाइदिएर गएछन् मजाले।
हो र?
5 वर्षमा आउँछु भनेर प्रदीप खड्काएर घुम्टो उडाएर आएको, त्यसपछि फोन सम्पर्क इसिमिस केही पनि गरी छैनन्।
बेमानी हुँदो रहेछ नि हिरोहरू।
के हो के हो त्यस्तो त भन्न भएन फेरि होइन,
अब सुन्नु होला होइन, अलि हेर्लान् फेरि।
फेरि सिर्जु अधिकारी आएर मलाई बेमानी बनाई भनेर भन्लान्
प्रदीप खड्काले फेरि मलाई
होइन, फोन मार्लान् फेरि।
मार्लान्।
झुम्कीसित त मेरो गोप्य गोप्य कुरा हुन्थ्यो, तिमी बिचमा किन भिलिन आयो भनेर होइन र।
त्यही त।
आजको यो प्रोग्राम देखेपछि त फेरि प्रदीप उतै सल्केलान् जस्तो छ।
सल्किँदैन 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 प्रदीपजी। भेट पनि भएको छैन त्यस्तो, त्यस्तो नजिकैबाट कुराकानी भएको छैन, भेट चाहिँ भएको छ।
भेट भइछ छैन? को हो को हो होइन र, हामीले देखिया छौँ।
होइन को।
बोल्न कुनै प्रोग्राममा सँगै जाँदाखेरि यसो भनिदिनु होला भेट भयो भने, हुन्न र।
ल म भनिदिन्छु। हुन्छ।
त्यो।
त्यो तिजको गीत त ल्याउनु भएको छैन, तर यहाँ त धेरै देश पुगेर प्लेन, ठुलो प्लेन चढेर नै आउनुभएछ होइन?
हो।
यसो यसो गरेको फोटो पनि देखेको थिएँ को होइन र?
हो र? म त्यति प्लेनबाट त त्यति फोटो खिचेर हाल्दिनँ फेसबुकमा, तर यस समुद्रमा घुमेको बेलामा यसो खिचेर हालिरहेको हुन्छु।
होइन के त्यो पानी समुद्र उफ्री उफ्री फोटो खिचेर यसो यसो गर्ने रहेछ होइन?
गरिरहेको थिएँ।
त्यही देखेको थिएँ को। कतिवटा देश जानुभयो यसो भन्न पर्यो कर।
म चाहिँ यो युरोप कन्ट्री अनि त्यसपछि युके गएकी छु, जापान, ओमन, बहराइन, दुबई लगायतको देशहरूमा घुमेकी छु।
हे भगवान, लौ झुम्की कहिले होला त्यसरी यहाँ उहाँ भनेर भन्ने होइन?
भइहाल्छ नि, यति राम्री मान्छे।
तपाईँसित यसो बाउसा बोकेर जानु पर्यो को, तपाईँलाई नै गाह्रो हुन्छ कर होइन?
बाउसा ए के हो,
बाउसा बोकेर बुझिन्न को मेरो लाने हो।
जाने हो, मसँगै जाने हो, लान्छु नि।
ल यता जानुहुन्थ्यो कर।
यति राम्री मान्छेलाई, यति कति सुन्दरी के, म त हेरेको हेरे भएँ, साह्रै सुन्दरी, कसम
सुन्दरी त त्यो भन्नु हो, गाउँघरतिर त सुन्दरी त भनेपछि त अर्कै भन्छन् फेरि।
हो र। ला के भन्ने त अब, ब्युटिफुल।
मलाई इङ्ग्लिस आउँदैन कर।
उसो भए त्यही त नेपालीबाट सुन्दरी भनेको सुरुमै मैले, अचम्म राम्री के, जाति राम्री, जाति राम्री।
हो जाति जाति राम्री। अनि त्यो भन्दाखेरि के भन्नुपर्छ? सेम टु you भन्ने हो
thank you भन्ने हो।
कि हजुर पनि राम्री हुनुहुन्छ भन्न त सेम टु you भन्नुपर्छ होइन?
ए हजुर पनि भन्न त सेम टु you.
यसो इङ्ग्लिस सिकाएर गएछन् के पुष्पल खड्काले,
ए त्यही भएर पो यस्तो मिठो राम्रो बोल्न जानेको,
अलिअलि फ्याट्ट फुट्ट बोल्न सिकाए के उनको।
सेम टु you.
ठुला ठुला मान्छेसित बोल्दा बोल्दा म पनि अलि राम्रो राम्रो बोल्ने भएछु को, अचाल इङ्ग्लिस फट्टा फुट्टा भए पनि नमिले नमिले होइन र?
मिलिरहेछ, यस्तै त हो नि, हामी नेपाली हो अनि नेपालीको भाषा त्यो के भन्छन् लवज त आइहाल्छ, नेपाली नै आइहाल्छ नि, इङ्ग्लिस बोले पनि टोन बिउरे पनि केही फरक पर्दैन।
बिउरे पनि के भएर,
हामी नेपाली हो, नेपाली नै धेरै बोलेको राम्रो हो।
तर सबै ल्याएर आउनु चाहिँ यस्तै डोरीबाट आउनु भए त झन् राम्रो हुन्थ्यो होइन?
डोरी किनिदिने मान्छे भएनन् कि, यसो डोरी सोरी फुर्के डोरी किनिदिएर टक्क
यता पनि लाउन पाए हुन्थ्यो के रे चाँडै।
यता पनि लाउन पायो भने त खाली छ कि अहिले, खाली छ।
खाली छ, भेकेन्सी खुल्लै छ,
खुल्लै छ, आउँदो रहेछ त बोल्न, भ्याकेन्सी खुल्लै छ, खुल्लै छ,
आउन त फ्याट्ट फ्याट्ट आउँछ तर बिहाउरेर आउँछ के।
आउँदो रहेछ, ठ्याक्कै मिल्यो, भ्याकेन्सी खाली छ, खाली छ, एकदमै पुरै खाली छ।
कोही हुनुहुन्न पुरै। यहाँबाट बाहिर गइसकेपछि विज्ञापन नगरिदेऊ झुम्की मर त छ कर भन्ने होला फेरि।
भन्दिनँ, कहाँ झुट बोल्छु, यहाँ त सबैले हेरिरहनु भएको छ नि त गाउँ गाउँमा होइन, बुढी आमा बुवा हजुरबुवा सबले हेरिरहनुहुन्छ यो झुम्की भन्ने कार्यक्रम, यसमा त सबैले देखिरहनु भएको छ।
राम्री सुवासीले बुहारी चाहियो भए यसो फ्याट्ट कुराकानी गर्नु पऱ्यो होइन र?
त्यो चाहिँ हुन्छ है बुवा आमा, त्यो चाहिँ सोच्दै गरे हुन्छ, छोरोलाई चाहिँ सम्झाउँदै गरे हुन्छ, सिर्जु अधिकारी छे भनेर।
छोरो पठाइदिनु होला, पाल्न नि पाल्छु होइन र?
पाल्न नि पाल्छु, गीत गाउँदै हिँड्छु, रमाइलो गराउँछु, बुझ्ने हुनु पर्यो।
तर बुझ्ने हुन पऱ्यो। कहाँ गइस्, कोसित बसिस्, के गरिस्, कच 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 गऱ्यो भने त किन चाहियो त्यो झ्याउ होइन र?
त्यस्तो त चाहिएन, बुझ्ने हुनुपर्छ जीवनसाथी भनेको, माया गर्ने, बुझ्ने, इज्जत गर्ने। खुट्टामा के अरे ऊ खुट्टामा चाहिँ चोट लागे पनि तेलले मालिस गरिदिने खालको हुनु पर्यो क्या, दुवैजनाले, एकले अर्कालाई, अर्काले अर्कालाई होइन,
दुवैजनाले होइन र? कार्यक्रममा गएर आइसकेपछि लौ न बुढी थाक्यौ होली पानी खाऊ भनेर दिने होइन र?
पानी खा भनेर दिनु पर्यो हो नि, एकदम
उहाँहरू चाहिँ नि श्रीमानहरू अफिसबाट आउँदाखेरि लौ न बुढा के खाने भन्दै भन्दै हामीले गर्न हुने होइन र?
हो नि। अनि
एकैचोटि दुईजना अफिस गयो भने साँझ आएर मजाले यसो गरेर उत्तानो परेर सुत्छन् होइन लोग्ने मान्छे।
लोग्ने मान्छे अनि
तर आई भने घर के छैन ऊ छैन, छोराछोरी भोकाए कि के गरे कि
चिन्ता आमालाई मात्रै हुन्छ, त्यो चाहिँ बुवालाई पनि हुनु पर्यो चिन्ता, दुवैजनाको बराबर चाहिँ जिम्मेवारी हुनु पर्यो।
आमालाई दुवैजना एउटाले तरकारी काट्दैछ भने अर्काले मसला पिसे पनि भयो कर होइन र?
झैँ पार्नु पर्यो अर्कोले, अर्कोले चलाउनु पर्यो, त्यस्तो राम्रो हो नि त, मिलेर गरेको राम्रो हो नि।
जाति त यो अलि जाति भइन पो,
त्यही जाति भएन र त म यहाँ झुम्कीमा आएर भन्दैछु नि सबैजनालाई, त्यस्तो श्रीमान भनेको राम्रो होइन, साथ दिने हुनुपर्छ, माया गर्ने हुनुपर्छ, श्रीमतीलाई इज्जत,
रिस्पेक्ट मात्रै खोज्ने होइन र?
रेस्पेक्ट मात्रै खोज्ने, दिन चाहिँ नजान्ने है।
दिन नजान्ने,
कतिले त दिनुहुन्छ पनि, आजकल त धेरै श्रीमानहरू पनि ज्ञानी भइसक्नु भएको छ। त्यस्तै सबैजना चाहिँ जति अज्ञानीहरू हुनुहुन्छ नि उहाँलाई चाहिँ म एकदम ज्ञानी हुनु होला भन्छु।
धेरै त नभनौँ को, जति भने पनि यो लोग्ने मान्छे श्रीमानहरूले आफ्नो पारा देखाउने को होइन र?
देखाउने, तर अब धेरैजना चाहिँ चेतना आइसकेको छ, धेरैजना बुझ्ने ज्ञानी पनि हुनुहुन्छ, कोही कोही हो धेरै नबुझ्ने
हो कर, जति पढ्यो जति पढ्यो उति उस्तै गर्छन्।
उति उस्तै गर्छन् नि,
ठुला ठुला घर सुख छ होला भनेर भन्यो होइन, झन् पिरलो।
झन् दुःख हुन्छ, झन् तनाव हुन्छ, ठुलो घरमा त झन् ठुलै तनाव हुन्छ।
साँझ आयो यसै गरेर आयो होइन, बाङ्गा खुट्टा टेकी टेकी आयो, जुत्ता खोलिदियो, सुतायो, मनका कुरा गर्न छैन के बिना सधैँ।
त्यही त छैन
गाउँघरतिर त्यस्तै, गाउँघरतिर लौ छोराले माया गर्यो भनेर पिरलो फेरि बाआमालाई, होइन र?
त्यस्तै, त्यही त बेकार, त्यो राम्रो होइन नि त, होइन र?
होइन कर क्यार्ने हो र, बुझ्दैनन्,
बुझ्दैनन्, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
पर्ने नै भयो। त्यही भएर यो राम्रीलाई कोही बुन्ने हुनुहुन्छ भने फ्याट्टै आए हुन्छ होइन र? तिज बेलामा यसो रातै यहाँ रङ्गेर
यसो यहाँ भइदिएको भए कति राम्रो देख्थ्यो होला, रहर लाग्छ कहिलेकाहीँ त, आनन्दै
रहर लाउँदो रहेछ को कहिले कहिले। त्यही भएर मैले सधैँ ढाक्छु हैरान होइन, यसो खोल्यो भने यहाँ रातो लगाइदिने मान्छे कोही भयो हुन्थ्यो भन्ने हुन्छ होइन।
हुन्छ नि।
त्यही भएर ढाक्या ढाके गरेर सिउँदो पनि देखिँदैन।
ए त्यही भएर मलाई त कहिलेकाहीँ यस्तो रातो सिन्दुर लगाउन मन लाग्छ नि त, मङ्गलसूत्रहरू कहिलेकाहीँ यसो फोटोसुट गर्दाखेरि लाएर चित्त बुझाउँछु।
मलाई नि सुहाउने रहेछ स्वामी राजा भयो भने भन्दै होइन, तर म खोल्दिनँ, यत्तिकै हो।
हो नि,
खोल्यो भने यसो गरेर सिउँदो काटेर होइन, तर अरूले लगाएको थियो त मनपर्छ को।
त्यही भएर हो। मनपर्छ नि नारीलाई होइन, अरूको देखेर अब बिहे गर्ने बेलामा उमेरमा मनबाटै चाहना हुन्छ होला नि त।
शिरमा सजाउने मान्छे त राम्रो भइदिए पो खर्र गरेर सिउँदो पनि खुल्छ र, जबरजस्ती लायो भने होइन के को मजा होइन र?
अनि त्यही त हैरान थियो, मनैदेखि लाउन पाए पो होइन र?
लाउँदा पनि आनन्द आउँछ होइन।
आओस्, रातो उज्यालो रङ्गिन जीवन हुन्छ।
कहिले हो कहिले हो कहिले हो,
कहिले हो कहिले हो कहिले कहिले लेखाएको छ लेखाएको छ थाहा नै छैन।
नलेखे पनि नलेखोस् होइन र?
नलेखोस्, यत्तिकै
बिना सधैँ कमलवाले दिदी बस्नुमा छ, म नि यसै बस्छु भनिदिन्छ,
बस्नु भएको छ, कमल ओली दिदी बस्नु भएको छ, अनि म पनि उतैको हो, त्यसैले पनि खै हेरौँ के हुन्छ, भइरहेछ, चलिरहेछ जिन्दगी,
चलिरहेछ जिन्दगी। कहाँ गई छिटो आइज कोसित बसिस् भन्नुभन्दा त बरु यसै ठिक छ को, यति बात नि होइन र?
आनन्दै छ। यति बाँच्ने हो, खुसीले बाँच्नु राम्रो हो।
कहाँ गइस् के गरिस् यताउति कहाँ खै भिडियो च्याट गर्न पर्यो भन्यो भने गाह्रो होइन।
गाह्रो हो नि,
अब यो क्षेत्रमा फेरि नबोली हुँदैन को,
नबोली हुँदैन, नहाँसी नबोली हुँदैन।
ठिक्क पार्न पर्यो जसलाई नि।
अनि मन बुझाउनु पर्यो सबैको, आफू दुखी भए पनि हाँसेर बोल्नु पर्यो, अरूलाई हँसाउनु पर्यो, त्यो कुराहरू छन्। अब नबुझ्ने भए त धेरै गाह्रो हुन्छ।
रोइ रोइ भए पनि कहिले कहिले यहाँ मलाई चित्त दुख्छ जाति थिएन। क्यारम र आउँदाखेरि मन खुसी भएर आउनुपर्छ, मन त हो कर होइन र?
मन त हो कर
सबैको मन सधैँ सधैँ खुसी कहाँ हुन्छ र, दुख्छ
कहाँ हुन्छ, हुँदैन। धेरै गाह्रो अप्ठ्यारो सप्ठ्यारो मान्छेलाई धेरै परिरहेको हुन्छ, सधैँ एउटै त्यो परिस्थिति सधैँ एउटै कहाँ हुन्छ र, हुँदैन नि त, हुँदैन।
हुँदैन फेरि। अनि तपाईँको गीत के अहिलेको होइन, रेलीमै रेलीमै भन्नुभएको थियो होइन पहिला,
सुन्नु भएको छ? रेलीमै भनेको थिएँ नि पहिला,
कसलाई हो त्यो?
त्यो कृष्ण रेउलेलाई हो, त्यही दाइले लेखेको हो, शब्द सङ्गीत त्यही दाइको हो।
हो हो त्यही दाइलाई हो।
अनि त्यही भएर त्यही दाइलाई रेलीमै भनेर भनेको।
अनि फेरि अर्को तिसको दर खाने हो होइन, अनि फेरि अर्को पनि ल्याउनु हुन्छ अहिले
तिजको दर तिजको दर 2 महिना, आधुनिक जमाना।
आधुनिक जमाना। अनि फेरि यो सिर्जुले क्यारी हुन् यस्तो आधुनिक जमाना पाइन्ट लाएर हिँड्छु के के गर्छु भन्छन् भनेर हजुरआमालाई पिरलो को
मैले त अनि के भन्न खोजेको भने त्यो गीतबाट सन्देशै दिन खोजेको खास चाहिँ, स्कर्ट लाए पनि प्यान्ट लाए पनि अब कस्तो समयमा लाउने, खुल्लम खुल्ला स्वतन्त्र त हुन पाइयो मान्छे होइन, कतिसम्मको लाउँदा चाहिँ समाजमा पच्छ, कतिसम्मको लाउँदा चाहिँ गाली गर्नुहुन्न हाम्रो दाइ भाइ बुवा अङ्कल काकाहरूले, कतिसम्म लाउँदा चाहिँ हामीलाई कम्फर्टेबल सजिलो हुन्छ होइन भन्ने हिसाबको सन्देश दिएको। ठिक्क लाउनुपर्छ, ठिक्क खानुपर्छ, नपच्दो समाजमा गर्नु हुँदैन भनेर यो गीतबाट चाहिँ सन्देश दिन खोजे हो खास।
भनेपछि लाउन सजिलो भयो लाउनु हुन्छ भन्नुको
हुन्छ, सजिलो भयो, आफूलाई मनपर्ने ड्रेसहरू कपडा लाउन हुन्छ, तर समाजलाई अप्ठ्यारो नपार्ने गरी अरूलाई सुहाउन त पर्यो, सुहाउन पर्यो,
सुहाउन नै पर्यो र होइन। यो झुम्कीले प्यान्ट र टी सर्ट लगायो भने त मान्छे हाँस्छन् होला झन्, सुहाउँदैन को।
सुहाउँछ होला,
यस्तो लगाइरहेको सबैले यस्तै देखिन्छन् होइन?
सुहाउँछ होला, सुहाउन त देख्न त देखेका छन्, अनुहार राम्रो छ नि त, रूप राम्रो छ, रूप राम्रो भएपछि जे लगाए पनि सुहाउँदो रहेछ मान्छे।
हो हो, अनुहार राम्रो भए पनि शरीर राम्रो भएन को,
किन छ त शरीर कस्तो गमक्क परेको, खाइलाग्दो, रसिली, हँसिली, कसिली, कति राम्री,
ठुल्ठुला भयो होइन? भैँस्यो भैँस्यो दुध मोही खाइक्यौँ को, त्यही भएर
त्यही भएर मोटी कस्तो पुटुक्क परेकी।
तपाईँलाई ल्याइदिन्छु को अहिले खुवाउने हो।
ए हो र, त्यहाँ देखिरहेको छु मैले।
गाउँबाट मकै भुटेर आमाले यति धेरै पठाइदिथिन्,
आहा, मलाई त कस्तो मनपर्छ मकै भुटेको मकै, ढिँडो मनपर्छ, गुन्द्रुक मनपर्छ, सिस्नो मनपर्छ, एकदम मनपर्छ मलाई।
मकै पनि ल्याइदिन्छु, मैले ल्याइदिन्छु। हो हो,
यस्तो यिनी लोकल चिजहरू, हाम्रो नेपालको नेपालीपन, नेपाली स्वाद भएको चिजहरू अत्यन्तै मनपर्छ। लोकल चिजहरू धेरै मनपर्छ मलाई।
त्यही भएर किन उजेली होला राम्री होला भनेको त ढिँडो सिँडो खाएर रहेछ होइन?
खानै पाइँदैन यतातिर, तर एकदमै मनपर्छ, म एकदम मिस गर्छु।
किन्न पाउँछ को?
किन्न पाउँछ गाउँकै जस्तो स्वाद, त्यस्तो आगोमै पकाएको, कसौडीमै पकाएको जस्तो अलि हुँदैन रहेछ कि स्वाद छ नि सहरतिर।
दाङमा पनि कौन सा खानु होला र तपाईँले? के दाङा त्यस्तो कोदो हुने ठाउँ कि मान्छे पर्नु होइन कर?
अलि खान त पाइएन, त्यही पनि गाउँबाट मम्मीले सल्यानतिरबाट कता कताबाट ल्याउनुहुन्थ्यो नि त, मामा घर सल्यान हो, अनि त्यहाँबाट ल्याएको। अनि गाउँमा भुसे चुलोमा अनि आगोमा त पकाइन्थ्यो नि त, यहाँ त पकाउन अलि त्यस्तो समय त्यस्तो मिल्दैन नि त सबै कुराहरूले। अनि त्यो आगोमा पकाएको स्वाद त असाध्यै मिठो हुने, म त भुतुक्कै हुन्छु त्यस्तो कुरा खानलाई।
कहिले खाने हो, सँगै बसेर खान पर।
त्यो खान मन लाग्यो कि
आमालाई पठाइदेऊ भन्छु, अनि तपाईँलाई यसो तिज दर खाने बेला डाकौँला।
भनिदिनु गाउँबाट भन्नु। अनि गुन्द्रुक र त्यो भटमासको अचार बनाएर साधेर खाम्ला। अनि लोकल कुखुरा खानुहुन्छ?
म त खान्न को, मासु त खान्छु तर त्यसरी खाँदिनँ।
भेज हो? भेज हो? म पनि त्यसरी खाँदिनँ, लोकल भन्न बित्तिकै त्यस्तो मनपर्छ। अनि त्यस्तो खाने है।
खसीको मासु खाए झुम्की अरू नखा भनिन्छन् को,
खसीको मासु खान्छु, खसीको पनि गाउँमा काटेकोवाला हुन्छ नि, घरमै काटेकोवाला, यस्तो राम्रो हुन्छ स्वाद, मिठो हुन्छ।
मिठो हुन्छ होइन? अनि यो तिजको दर खान जान्छु बुढो 2 महिना 2 महिना भनेर यो बिहे नभए मान्छेले किन भन्नु हो?
त्यो त गीतमा भनेको नि त, त्यो गीतमा त म जस्तो चरित्र छ त्यो गीतमा पात्र जस्तो छ त्यसमै त भिज्नु पर्यो नि त, त्यो अनुसारको गीत गाउनु पर्यो।
हो हो,
म त गायिका हो नि त, मैले गाएको मात्रै हो।
लौ न सिर्जो अधिकारीको त बुढो पनि हुनुहुन्न रहेछ क्या हो भनेको थिएँ क्या मैले।
होइन, बद्री पङ्गेनी दाइ त्यो त जस्तो गाए त्यस्तै सोचिने, देख्दाखेरि त्यस्तो लाग्ने मात्रै हो।
जस्तो गीत गाएँ त्यस्तै सोच्ने हो क्या हामीले।
तर अब वास्तविक जीवन र त्यो क्यामेराको होइन रिलको जीवन र रियल जीवन लाइफ चाहिँ फरक हुन्छ, त्यही हो।
फरक यसो यसो गरेर देखाएर गर्नु छैन, यसो गरेर हेरेको मैले नि, ए भौमान कसलाई भने होला, ल्याउन बुढो भए त बुढालाई ल्याउनु पर्यो भनेको थिएँ को मैले।
हे तिसको दर त्यसको दर भन्दै बुढै छैन त, गीतमा मात्रै हो।
रोइन र हुनुहुन्न रहेछ को, अरूका बुढा छन् क्या तिनीहरूले गाइदिएको होला का होइन र?
त्यो अरूका बुढाहरूलाई चाहिँ यस्तो भन्छन् भनेर मैले चाहिँ एउटा पात्रले आफ्नो भूमिका निभाएको मात्र हो।
आफू खालि अरूलाई चाहिँ यसो चित्त बुझाइदिएको।
त्यही काम छ, आफू चाहिँ खाली, आफू चाहिँ दुखी भयो भने अरूलाई चाहिँ खुसी बनाउने, रमाइलो दिने, अरूको लागि गाइदिने, अरूको लागि बाँचिदिने। कलाकार भनेकै त्यही हो, अरूको लागि बाँचिदिने हो क्या खास।
तर यो कुरो जति राम्रो गर्नु हो होइन र?
हो साँच्चै हो।
अरूलाई मनोरञ्जन दियो, आफूलाई पीडा कति छ कति छ होइन?
कति छ कति छ पीडा, एकदम एकदम।
स्टेज चढेपछि हाइ र हुइ ओइ ठिटा र ठिटी भन्न पर्ने होइन?
त्यो त हो, रमाइलो हाम्रो धर्म पनि त्यो हो कलाकारको, आफू दुखी भएर भए पनि अब अरूलाई हँसाउने, अरूलाई रमाइलो दिने, मनोरञ्जन दिने हाम्रो धर्म नै चाहिँ सेवा नै त्यही हो। त्यो गर्दा आत्मसन्तुष्टि पनि मिल्छ, फेरि रमाइलो पनि लाग्छ, आफूलाई खुसी पनि लाग्छ।
सुनौँ गीत पनि सुनौँ होइन?
ए सुन्ने हो?
यति राम्री मान्छे ल्याएर प्यातार प्यातार बोलेको बोलेको चाहिँ यो झुम्की यसो गीत दिए पनि हुन्थ्यो भनेर कराउँछन् को फेरि मलाई, कहाँ सुख छ र मलाई पनि होइन र?
हो, त्यसको दर गाउने हो।
त्यही रहनु पर्यो।
त्यो रबिन लामिछानेज्यूको शब्द हो यसमा, र तिलक ओलीको चाहिँ लय हो, बद्री पङ्गेनी दाईको र मेरो स्वर रहेको गीत तिसको दर तिसको दर। माया गर्ने सुन्तली काकी छन्, त्यसको दर खानालाई डाके छन्, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छु त्यसको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, अबको 2 महिना खान्छु त्यसको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, नाचेर आउँछु म सम्हाल है घर, ए नाचेर आउँछु म सम्हाल है घर।
नाच्नु पर्यो को फेरि?
धन्यवाद। नाच्नु पर्ने नि।
कसरी भन्नुको? यसो
यसो यसो यसो यसो यसो यसो
यसो अझै सिकाउनु पर्यो क्या, फेरि गर्नु पर्यो क्या,
कस्तो राम्रो नाच्नु भएको। हे मन हुँदा पखेटा हाल्छौ कि साथी बोलाई जाँड खान थाल्छौ कि, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छु त्यसको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, ए अबको 2 महिना खान्छु त्यसको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर।
तपाईँले पनि सिकाउनु पर्यो क्या। ए भगवान मलाई नि सिकाइदिनु भएको रहेन, तर बेला बेला बिउरियो होइन, यसो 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 होइन।
के छैन, यस्तो यसो यसो यस्तो हो।
डान्स पनि आउने कि कति राम्रो होइन,
अलिअलि
कताबाट सिक्नुभएको यो डान्स पनि तपाईँले?
डान्स त सिकेको होइन खासै, मैले आफै यत्तिकै गाउँदा गाउँदै नाच्दा नाच्दै आएको।
त्यति राम्रो डान्स गर्नुहुन्छ होइन तपाईँले।
जति राम्रो गरेको भए त अञ्जली अधिकारीलाई नचाउने थिएन नि मैले।
तपाईँ पनि अधिकारी पर्नु भएको र होइन र? अधिकारीले देश खाए,
अञ्जली अधिकारी जति राम्रो नाच्ने भनेर चाहिँ बहिनीलाई नचाएको हो कि मैले, खास जति राम्रो नाच्न नआउने भएर।
अञ्जली अधिकारी त यसो गरे पनि हिट होइन, यसै गरे पनि हिट।
सुहाउँछ, जे गरे पनि सुहाउँछ, हिट राम्री राम्रो नाच्ने भएर हिट भएको हो नि खास।
राम्री राम्री राम्रीले गीत गाउने, राम्री नाच्ने भएर पनि गीत त्यति चल होइन र।
एकदमै राम्रो।
हाम्रो बद्री दाईलाई पनि त्यही लानुहुन्छ बुढा बनाएर।
बद्री दाई बुढा बनाएर बुढा बन्नु भएन, अनि त्यही भएर शङ्कर विशीलाई बुढा बनाइदिएको अञ्जलीको बुढा चाहिँ।
तपाईँले गीत गाउने जोडीको
जोडी त मेरो जोडी त बद्री पङ्गेनी दाई आउनुभयो।
उहाँ भने नाच्न त उहाँलाई हेरेछु गरेर भिडियो हेरेर।
कस्तो नाच्नु भएको छ, उठबस गरेर कस्तो राम्रो नाच्नु भएको छ है बद्री पङ्गेनी दाई गीतमा नाच्नु भएछ
ए उहाँ पनि नाच्नुभएछ, ए जाति दिए होइन र।
जाति राम्रो।
अनि यो ए बुढा तिमी रक्सी खाएर पिरल हो को फेरि?
त्यही भएर त गीतमा सन्देश दिन खोजिरहेछ नि त।
जब बुढी माइत गई त्यसपछि दसैँ आउँछ होइन,
दसैँ आएर यस गरेछ नि शङ्कर विशी र त्यो बद्री पङ्गेनी दाईहरूले, रिस उठिरहेछ मलाई त।
गई अब झोला बोकेर पोको बोकेर गई भनेर
गई अब यहाँबाट गई भन्ने बित्तिकै यस अरे अझै त्यो बल्ल राम्रो भयो, अब गइस्, अब हामी जाँड खाएर मस्ती गरेर बस्नुपर्छ है, किच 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 गर्ने बुढी गई के अरे पहिला भन्न आयो माइत गई भनेर खुसी भएका कि दुइटा कस्तो मातेका है।
मस्ती गर्छन्। स्वास्थ्य माइत गए त्यो कति स्वास्थ्य बिग्रिन्छ भन्ने थाहा छैन कर।
स्वास्थ्य कति बिग्रिन्छ धेरै जाँड खाँदा होइन, तास खेल्दा, जुवा तास खेल्दा, जाँड खाँदा, अनि होइन श्रीमती माइत गएको अवसर पारेर त्यस्तो गरेको त राम्रो होइन नि त
सँगै बसेर लौ न के खाने भनेर पानी खाने बेलामा पानी खान्छौ कि खाना खाने बेलामा टाइम बम बुढालाई ग्यास्ट्रिक हुन्छ भनेर टाइम टाइममा खुवायो होइन।
भनेर खुवायो।
तर 2 दिन माइत जाँदाखेरि यास गर्न पर्ने होइन र।
गर्नुपर्ने के कति मातेका है,
जति भएको यिनीहरूलाई होइन, मैले नि हेरेँ थिएँ को
देखिसकेँ मैले त्यहाँ। मेरो पनि चित्त दुख्यो कि यस भन्नु भनेको भए बुढी कहिले आउले भनेर झन् अलि पिर पो मान्नुपर्छ र।
जब माइत गयो अनि खुसी नजाऊ बुढी यतै खाउली भने पनि हुन्थ्यो कर होइन।
हुने नि त,
तर हुन त तिजा माइतै जाने
दुई दुई महिना जाऊ भनेर फेरि राम्रो पनि भनेको छन् बुढाले, फेरि सबै नराम्रो पनि त भन्न मिलेन नि त।
राम्रो पनि हो होइन, जाऊ भनेको त जाति भएको,
जाति जाऊ सबैलाई तिमीलाई सुन्तली काकीले दर खान डाकी छन्, अनि झुम्की काकीले झुम्की दिदीले दर खान डाकी छन्, जताततै दर खान जाऊ बुढी, दुई दुई महिना भए पनि दर खाऊ तर खाऊ, रमाइलो गर, नाच गाएर आऊ, साडी चाहिँ भुइँ लत्रिनी साडी लाएर आऊ, बरु यो खुट्टा दुखेर नाच्दाखेरि खुट्टा दुखे पनि मै तेल लाएर मालिस गरिदिउँला भनेका छन्।
मैले नि बोलाउँछु क
त्यसमा त्यो गीतमा त त्यस्तो राम्रो भनेका छन्, बुढाले असाध्यै माया पनि गरेका छन् फेरि गीतमा।
भनेछन्। बाहिर बाहिर माया होला को र,
साँच्चै माया हो, त्यहाँ तेल पनि लाएर मालिस पनि गर्दैछन् मलाई, अनि फेरि अझै खुट्टा दुख्यो भने म मालिस गरिदिने म छु बुढी, दुई दुई महिना गएर नाचेर आऊ खाएर आऊ, घर मै सम्हाल्छु, तिमी चिन्ता नगर भनेर चाहिँ सन्देश चाहिँ राम्रो सकारात्मक सन्देश दिन खोजेको छ मेरो गीतमा।
2-2 महिनासम्म म पनि भनेर खुसी भएको होला को।
त्यो त एकैछिन देखाएको मात्रै होला, तर खुसी चाहिँ भएनन् बुढा चाहिँ। नाच्न गाउन गएकोमा चाहिँ बुढीको खुसीको लागि चाहिँ खुसी भएको छन् यो गीतमा।
हो हो, तर माइत जान पनि दिनुपर्छ को, माइती देशको कुकुर पनि प्यारो भन्छन् होइन,
हो, दिनुपर्छ नि त, कुकुर पनि प्यारो, फेरि वर्षमा एकचोटि आउने चाडबाड हाम्रो फेरि नारीहरूको ठुलो पर्व, हिन्दू नारीहरूको ठुलो पर्व, यो त मनाउन पाउनु पर्यो नि त। घरमा कामकाज मात्रै गरेर हुन्छ र?
पर्यो होइन र। तर अहिले धेरै गीतहरूलाई हजुरआमाको पिरलो, आमाको पिरलो, हजुरबाको पिरलो यसो गरेर टिभी हेरेर बस्नुहुन्छ। लौ भ्याए तिज त भ्याए, कता लय कता लय भनेर बुवालाई पिरलो छ, हजुरआमालाई पिरलो छ, होइन?
ल छ। हो।
हो, यो गर्दा रत्यौली मिसियो भनेर भन्छन्। यस्तो झुम्कीमा आएर पेट्ट भन्नु पर्यो को तपाईँले नि, होइन र?
रत्योली निकाल्ने हुनुहुन्छ जिम्मेवार, जो जसले निकाल्नु भएको छ उहाँहरू आफै स्वयं जिम्मेवार हो होइन। नाम त किन लिन पर्यो र?
यता गाला पनि तिमीलाई, उता गाला पनि तिमीलाई, सबै तिमीलाई भन्न पर्छ र,
यताका गाला उताका गाला सबै तिमीलाई।
होइन
मेरो पहिलाको गीतहरूमा कस्तो राम्रो हुन्थ्यो है शब्दहरू। मेरो लाली जवान, मेरो लाली जवान, मेरो यो सिँगै जिन्दगी सबै तिमीलाई होइन, जिन्दगीभरि तिम्रो सेवा गरेर बस्छु, जिन्दगीभरि तिमी मलाई आफ्नो धर्मपत्नी बनाएर राख्नु, अनि तिम्रो दीर्घायुको लागि लामो आयुको लागि व्रत बस्छु मेरो श्रीमानज्यू भनेर हुन्थे गीतहरू।
भनेर
अब अहिले चाहिँ यताका गाला यताका सबै तिमीलाई, जिन्दगी नै तिमीलाई भनेपछि त गाला मात्रै के सबै तिमीलाई भयो नि होइन र?
अहिलेका सबै भयो, होइन र? त्यो गीत आए यता पनि तिमीलाई, यता पनि तिमीलाई भन्न किन पर्यो र, होइन?
तपाईँ तिमीलाई भन्न पर्थेन, भन्न पर्थेन। अब तर अब गीत गाउँदा गाउँदा
लाज लाउनेको यसो बजाउँदाखेरि पनि यसो सुन्दाखेरि, होइन?
अलि लाज लाग्यो, कस्तो सुहाएको लजाएको पनि
अलिअलि हो होइन?
सुहाउँदो रहेछ क्या।
यसो गीत हेर्छु को मैले, युबटुबाको गीत गरेर हेऱ्यो भने यता पनि तिमीलाई उता पनि तिमीलाई भन्ने, नाच्दाखेरि पनि पहिला पहिला ए दर खाने ल आऊ दर खाने हो जाँड खाने हो भन्ने केटीहरूले पनि, होइन?
सबै तिमीलाई। जाँड त त्यो सबैभन्दा गलत। अब अरू बेला त होला मान्छेको जिन्दगी हो होइन, स्वतन्त्र पनि छन् अहिलेको समयमा, खानु हुँदैन भनेर सबैलाई रोक्ने कुरा पनि भएन। त्यो तर तिजकै बेलामा चाहिँ यो जाँड रक्सी खाएर यो केटी मान्छेहरू धेरै जाँड रक्सी खाएपछि धेरै मातेको पनि देखेको छु कि मैले। त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। हाम्रो संस्कृतिलाई चाहिँ हानि भइरहेछ त्यस्तो गरेर, संस्कृतिलाई हानि भइरहेछ।
परिवार बिग्रिन्छ को, लोग्ने उता खाने स्वानी यता खाने।
यता खाने यता लडीबुडी गरेछ, उसले उसलाई होइन लडेको छ, उसले उसलाई सम्हालेको छ, यस्तो राम्रो होइन जस्तो लाग्छ मलाई। खाए पनि अब मान्छेहरूले तिजको बेलामा दरकै तिजकै अवसर पारेर चाहिँ जाँड रक्सी धेरै खाएर विकृति ल्याउनु चाहिँ हुँदैन।
यो जाँड खाने होइन को तिजमा, दर खाने भनेको त टक्क भोलि तिज आज जस्तो सबै बसेर होइन, मोही खाने हो, तामाको तरकारी खाने हो, गाभा खाने हो, होइन, बोडी खाने हो, त्यस्ता घर घर होइन।
तिजमा जाँड खाने होइन, मैले भने त जाँड खाने होइन, होइन मोही खाने हो, जाँड खाने होइन, जाँड खाने होइन, दुध खाने हो, मोही खाने हो, तामाको तरकारी, तामाको अचार, गाभा खाने हो, बोडी खाने हो, कस्तो मिठो हुन्छ। गनाउने त खानु हुँदैन, खानु हुँदैन त्यो त्यसको बेलामा धेरै खानु हुँदैन, खानै हुँदैन, सकेसम्म त खानै हुँदैन, स्वास्थ्यको लागि हानिकारक हो, खानै हुँदैन भन्छु म।
त्यो निलिया देउले पनि त्यस्तो लाउँछ, त्यो खानुहुन्न
त्यसको बेलामा त झन् खाँदै खाने होइन, त्यो पार्टीमा बसेर त्यो विकृति हो। अरू बेला खाए पनि ठिक्क खानुपर्छ, औषधि पनि हो अल्कोहल होइन, ठिक्क मात्रामा खानुपर्छ मिलाएर
हो र?
हो नि, औषधि हो नि त रम, रेगुलर युज मेडिसिन।
मलाई त थाहा छैन त्यस्तो त।
यो सधैँ थोरै प्रयोग गऱ्यो भने चाहिँ औषधिको रूपमा पनि लिइन्छ यो रक्सीलाई।
औषधि नभनौँ को फेरि थोत्थोरै भनेर एक बिर्को एक बिक्री खाँदा खाँदा धेरै खालान्,
कति रक्सी कति ऊहरूमा थोरै ऊ पनि हुन्छ नि, औषधिहरूमा पनि अल्कोहलको मात्रा हुन्छ। त्यो जे पनि धेरै खायो भने त घिउ पनि पखाला लाग्छ, पच्दैन नि त, त्यो पनि त्यसलाई चाहिँ दुरुपयोग भन्छन् क्या, लिमिटले खानुपर्छ, त्यो दुरुपयोग गर्नु भएन कुनै पनि चिजको, सदुपयोग गरेर त्यसको मात्रा मिलाएर सन्तुलित भोजन भन्छ नि, सन्तुलन मिलाएर खायो भने त्यो पनि औषधि हो, राम्रो हुन्छ।
लिमिटले खान पर्यो, राम्रो हुन्छ,
त्यो त बुझेर खानु पर्यो। धेरै खायो भने त चिनी पनि तितो हुन्छ, भेली पनि तितो हुन्छ, गुण पनि तितो हुन्छ भन्छन्। अब यही मोही पनि धेरै, अब मैले एक गाग्री खान्छु भन्यो भने सहन्छ त शरीरलाई?
सहँदैन बिना साधै
सहँदैन। घिउ धेरै खायो भने पखाला लाग्छ नि, त्यस्तो हो कि मिलाएर खानुपर्छ।
हो, मिलाएर खानुपर्छ। राम्री मान्छेले राम्रा कुरा गर्छन् भन्ने कुरा यही पनि प्रमाणित भयो, होइन र?
भयो।
अनि मैले अघि के भन्न खोजेको थिएँ भने होइन, रत्यौली आयो यता र उताका कुरा आयो होइन, तर अझै पनि गाउँका दिदीबहिनीले उति दुःख पाइछन् होइन, श्रीमानले कुटेर जातिति गरेका छन् होइन, बजारको ठुलो घरमा बसे पनि मना सुख छैन।
पाइछन् पाइछन्, एकदम अझै पनि छ।
तर यस्तै सन्देशमूलक गीत ल्याउन पर्यो राम्री भने हुनको, होइन र?
एकदम राम्रो हो, एकदम राम्रो। कलाकारहरूले सन्देशमूलक गीत नै ल्याउनुपर्छ। र कति गीतहरू यो सालमा पनि राम्रा पनि निस्केका गीतहरू छन्।
माइत लर कुरा गर्न नदिने होइन, टेलिभिजन हेर्नुभएछ छैन, छोरी रोइ रोइछ भने घर जा, यहाँ बस्न हुँदैन, तेरो घर यो होइन, घर जा, माइ घरै गएर सहनुपर्छ।
अब हुँदैन भन्ने भन्ने
ज्वाइँ भनेको भौमान हो होइन, ज्वाइँ भौमान मान्ने मान्छेले छोरीलाई चाहिने भगवती मान्न पर्छ कि पर्दैन,
सहनै पर्छ भन्ने त्यो पर्छ नि। देवी चण्डी काली माता पनि हुन् नि फेरि।
होइन र?
त्यो नारी मान्छेले नारी जातिलाई हामीलाई बढी हेप्यो भने त फेरि चण्डिकाको रूप लिएर पनि त, दुर्गाको रूप लिएर पनि त आएर नाश गर्न पनि सक्छन्।
हो, त्यो हिम्मत माइतले दिनु पर्यो को, सबैभन्दा नजिकको नातो भनेको माइती होइन,
फेरि हिम्मत चाहिँ नारीमा पनि हुनुपर्छ क्या, नारीमा हुनुपर्छ। माइतीले दिनु पर्यो, साहस दिनु पर्यो, सहयोग गरिदिनु पर्यो, हौसला दिनु पर्यो, साथ दिनु पर्यो। अनि यो माइतीले नै त घरमै जानुपर्छ, तेरो घर तेरो लागि यहाँ ठाउँ छैन भन्यो भने त्यसको आत्मबल त गिर्छ नि त।
कहाँ जाने नि र? अनि अग्लो भिर खोज्ने हो कि
खोज्ने हो कि गहिरो नदी ताल खोज्ने हो, विष खाने हो कि भएन भने त के गर्ने?
नदी ताल खोज्ने हो कि सुन्ने मान्छे कोही भएन। धेरै छोरी यसरी गुमाउन परेछ।
त्यस्तो गर्नु हुँदैन। बिन्ती छ आमाहरू होइन, हाम्रो बुढा बुढी हजुरआमा हजुरबुवाहरूले बुझिदिनु होला। नारी भनेको छोरी भनेको तपाईँहरूको बुहारी भनेको पनि आफ्नो छोरी जस्तै हो। अनि एउटा नारीले नै जन्म दिएको हो, नारीले नै सृष्टि चलाएको हो। त्यसैले सबैको मन हुन्छ, सबैको माया हुन्छ, माया हुन्छ।
घर घर स भन्न भन्दा पनि होइन, बरु सौदिनस् भने आइज यतै भन्न पर्यो क्या, आत्मबल दिन।
बुझ्नु पर्यो, साथ दिनु पर्यो। यदि तपाईँको छोरी चेलीहरू पीडित छन् भने दबाएर नबस्नुहोस्, अगाडि ल्याउनुहोस्, तपाईँहरू बोल्नुहोस्, आवाज दह्रो बनाउनुहोस्। तपाईँहरूले दबाउने होइन त्यो कुरालाई, हामी छौँ भन्नु पर्यो।
पिर नगर, हामी छौँ, जसो तसो चल्छ भन्नु पर्यो होइन,
जसो तसो संसार चल्छ नि, केटा मान्छेले 10वटा बिहा गर्नु हुने, त्यही केटी मान्छेले अर्को साथी पनि पाउन सक्छ नि त।
होइन र?
यो समाजले बकाइदा स्वीकारेर बिहा गरिदिन सक्नु पर्यो नि त।
त्यही सधैँ सधैँ बसेर त थिचेको थिचै थिच्यो थिचै गर्छन् कर, जब आवाज निकालिन्छ होइन,
ठिकै गर्छन् नि त एकदम। जति समाज अगाडि बढे पनि अझै कति घरेलु हिंसाहरू, नारीलाई उत्पीडन दमनहरू त अझै कति पनि छ क्या हाम्रो समाजमै छ, देखिरहेको छु म।
देख्नु छ मट्टी तेल हालेर मार्छन्, झुन्डाएर मारेछन् होइन, दाइजो ल्याइन भनेर कुट्छन्।
मार्छन्, कति मार्छन्।
त्यो अर्काको सम्पत्तिले के हुने हो र, होइन र?
यो केही हुँदैन, केही हुँदैन। मनको सुख सबैभन्दा ठुलो कुरा। यो टिका सानोको गीतमा छ त, कस्तो राम्रो सन्देशमूलक छ यो, कस्तो राम्रो।
हो,
आमाले पनि आफ्नो माइतमा ठाउँ नभए छैन त जानुपर्छ, घरमै जानुपर्छ, समाजले के भन्छ, हाम्रो इज्जत के हुन्छ भन्नु भएर कसरी छोरी मर्नु पर्यो, एउटा शिकार हुनु पर्यो, त्यो घरेलु हिंसाको शिकार हुनु पर्यो आफ्नै छोरी।
माइत ल्याएर घर आएको कुरा नगर भन्ने, ल हेर्नुहोस् होइन, अब कसलाई भन्ने त?
त्यस्तो पनि हुन्छ। कसलाई त पोख्ने त मनको कुरा? माइतीलाई त पोख्नलाई माइतीमा जाने हो, दर खाएर दुःख सुखका कुरा गर्ने हो होइन, आमासँग दर खाँदै बुवासँग सबै कुराहरू पोख्ने हो नि त।
रुँदै रुँदै सुनायो, भोलिपल्ट जातेर घर त्यही हो, सहनुपर्छ, चुप लाएर बसेपछि पालो आउँछ, मरेपछि पालो आउने हो र, होइन र?
मरेपछि आउने हो र पालो? अह, बाँचुन्जेल नै हो। नराम्रो कुराहरूलाई अन्त्य गर्ने, नराम्रो कुराहरूलाई सुधार्ने सबैले एउटा मौका पाइन्छ, मौका दिनु पनि पर्छ। त्यो चाहिँ सहमतिमा सल्लाह गरेर कुरा गर्नुपर्छ। त्यो कुरा चाहिँ
यो फेरि कमजोर बनाउने फेरि घरकाले नै सुरु गर्छन् को, जब लौनीले माया गरेन भने घरकाले पनि कमजोरी निकाल्छन् होइन र?
घरकाले सुरु गर्छ, सबले हेला गर्छन्, सबले हेला गर्छन्, एकदम एकदम एकदम
छोरो अगतिलो छ उनीहरूले बुझ्दैनन् होइन, छोरो अगतिलो भएको बुझ्दैनन्, रौसी खाएर यसै र उसै गरेर आएर कुट्छ, तर पनि यसैले गर्दा छोरो बिग्रियो भनेर उल्टो उसैलाई भन्छन् को।
बुझ्दैनन् हो। त्यो दोष लाउने चलन छ, त्यसको अन्त्य गर्नुपर्छ। अनि कमी कमजोरी कसबाट हुँदैन र सबैबाट हुन्छ, त्यसलाई चाहिँ सुधार्ने मौका दिनुपर्छ। मिलेर जाँदाखेरि सबै कुरा राम्रो हुन्छ।
आफ्ना घर बहिनीलाई ज्वाइँले केही भन्यो भने जाति हुने, मार्नै जान खोज्ने, मेरो बहिनीको जिन्दगी बिहार दियो अरे, आफूले अर्कालाई कुट्दाखेरि केही नहुने
मार्नै जान खोज्छन् नि, आफूले आफ्नो बुढीलाई पीडामा दमनमा राखिरहेको हुन्छ। वास्तवमा श्रीमान श्रीमती भनेको एक नङ र मासुको सम्बन्ध होइन, एउटा रथ हो, दुई एउटा के अरे एउटा रथको दुई पाङ्रा हो।
हो। त्यही बुझ्नु पर्यो को,
त्यसैले एउटा पाङ्रा बिना गाडी रथ गुड्न सक्दैन। जब श्रीमतीलाई हेप्छ नि, बाहिर बाहिर लागेर श्रीमतीलाई हेप्ने श्रीमानलाई कहिले राम्रो हुँदैन, किनभने हुँदै हुँदैन, प्रगति हुँदैन।
कहिले पनि हुँदैन, कहिले प्रगति गर्दैन।
भोलि त्यो खच्याङ खच्याङ त्यो एउटा पाङ्रो नभएर रथ कसो गुड्दैन नि, हो त्यस्तै यस्तै हुन्छ क्या, लाइफ पनि त्यस्तै खच्याङ खच्याङ नै हुन्छ।
तनाव दिने मान्छेले आफूले तनाव दिन्छ, अर्कोलाई पनि तनाव हुन्छ, आफू पनि त्यति तनावमा हुन्छ हो, होइन र?
त्यो त हुन्छ, मनमा खुसी नै हुँदैन। उता श्रीमतीलाई हेपेर श्रीमतीलाई पीडा दिएर श्रीमतीलाई रुवायो भने र एउटा छोराले आमालाई रुवाउने छोराको पनि कहिले भलो हुँदैन।
कहिले भलो
जन्म दिने आमा 10 धारा दुध खुवाएर होइन, कोखबाट रगतको धारा बगाएर जन्म दिने आमालाई हेप्ने छोरालाई पनि कहिले राम्रो हुँदैन।
ल हेर्नुहोस् त,
र आफ्नो श्रीमती भनेको देवी हो, भगवानको स्वरूप हो, जिन्दगीको सहयात्रा गर्ने एउटा साथी हो, सबै त्यागेर छोडेर आएको हो श्रीमती भनेको।
सबै त्यागेर आएकी होइन।
कहिले पनि हाम्रो संस्कारमा त्यो छैन के, विदेशी संस्कार सिक्ने होइन, होइन आज बिहा गर्यो, 1-2 महिना बस्यो, डिभोर्स गर्यो, फेरि अर्को गर्यो, हाम्रो त्यो संस्कार हुँदै होइन। त्यसैले नेपालीको यो संस्कार चाहिँ मलाई असाध्यै मनपर्छ के, आत्मीयता।
हो गर कहिले कहिले त मन नपरी नपरी बहन पर्दा त वाक्कै लाउने को, अरूलाई देख्दाखेरि पनि होइन र?
होइन, मैले कानुन छ नि त, नियम कानुन छ नि त हाम्रो संस्कारमा पनि। अब
हो कर समाजले भन्छन् छोरी यसो गर्न हुन्न, उसले उसो भन्
यसो गर्न हुँदैन, तर समाजै समाज मात्रै भनेर पनि खोक्रो समाजमा बाँच्नु चाहिँ बेकार हो।
हो
यो वास्तविकतामा जिउनुपर्छ। राम्रो कुरा के हो, नराम्रो कुरा के हो, यो समाजले पनि मूल्याङ्कन गर्न सक्नुपर्छ। यो समाज अन्धाधुन्दा यो खोक्रो समाजको काम छैन, यो समाजलाई परिवर्तन हामीले गर्नुपर्छ।
हो, त्यही भएर गीत पनि यस्तो ल्याउन पऱ्यो को।
हो, ल्याउनुपर्छ। मेरो गीतमा त सन्देश छँदैछ, श्रीमानले चाहिँ श्रीमतीलाई देवी मानेको छ, श्रीमतीलाई चाहिँ मैले यति माया गरेको छ कि अब पहिलाको जमानामा त श्रीमतीको खुट्टा छुँदैन नि त, श्रीमानले श्रीमानको मात्रै मालिस गरिदिने, तेल लगाइदिने, ए ढोक्ने, जल खाने, खुट्टाको जल खाने चलन थियो नि त पहिला। त्यो चलनलाई तोडेर चाहिँ ढोक्नु पर्ने, श्रीमानले पनि त ढोक्नु पर्यो, चुप्पा खानु पर्यो नि खुट्टामा श्रीमतीको गरेर, मेरी प्यारी, मेरो चाहिँ श्रीमती, मेरी बाबा भनेर चुप्पा खानु पर्यो नि खुट्टामा पैतालामा।
बिहान उठेर ढोग्नु पर्ने अझ होइन र? अनि रातभरि सँगै एउटै पलङमा बसेर बिहान उठेर ढोग्नु पर्ने,
सुत्नु हुने, बिहान चाहिँ केही पनि होइन जस्तो, त्यसरी हुँदैन जिन्दगी।
कुच्ची हो अरेको त जाति भयो
त्यसरी जिन्दगी चाहिँ सुखमय सुगन्धित हुँदैन जिन्दगी। चल्न त चल्ला, तर पीडै पीडामा जबरजस्ती धकेलेर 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 लाँदा लाँदै कुन दिन आफै ढलिन्छ कि
जबरजस्ती। अनि सोचो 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 पिरलो पर्छ अनि मरिन्छ त्यहाँबाट।
आफै मुर्छा परिन्छ त्यसपछि।
पहिला आमा बाको पिरलो, दाजुभाइको पिरलो, टेन्सन होइन, जहाँ गए पनि कचकच गरेका छन्।
त्यही त
पछि बिहा गरेपछि बुढाले त्यस्तै, छोरछोरी पाएपछि छोराछोरीले पिरलो गर्दा गर्दै हामी कहिले खुसी हुने हो?
जिन्दगी कहिले कहिले खुसी हुने? आफ्नो नैसर्गिक अधिकार पनि छ, आफू पनि आत्मसन्तुष्टि हुनु पर्यो, आफू पनि खुसी हुनु पर्यो, आफू पनि रमाउनु। यस्तो हेर्नु त अमूल्य जीवन छ, जिन्दगी छ, दुई दिनको जिन्दगीमा।
ल हेर्नुहोस् त, अब अर्कोचोटि के भइन्छ के भइन्छ,
अनि के भन्छ, यस्तो कति वर्ष कतिौँ वर्ष पार गरेर मात्रै मान्छेको जुनी पाइन्छ अरे के। भनेपछि यस्तो अमूल्य जीवन छ, यसलाई त हामी हाँसेर सुखले आनन्दले मिलेर जीवन व्यतीत गर्न पाउने हो, खुसीले बाँच्न पाउनु पर्यो।
जति बाँचिन्छ होइन र। आजकल त धेरै पनि बाँचिन्न को, यो के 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 खाइन्छ होइन, तरकारी पनि राम्रो छैन, केही त मिठो छ, पानी पनि राम्रो छैन।
के के मिसा छन्, मिसावटी छ खानेकुराहरूमा, फलफुलमा पनि मिसावटी छ, सबै छ।
त्यो भएर यति बाँच्ने पनि कति तनाव लिने, छोडिदिनुहोस्।
धेरै तनाव लिनु हुँदैन।
तपाईँलाई नि पिरलो भयो, यस के के सम्झाइदिएँ, के के सम्झाइदिएँ मैले पनि होइन।
होइन, ठिकै गर्नुभयो हो। नारीले चाहिँ पीडा पाइरहेछ, नारीले चाहिँ यो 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 पीडाको यो समाज योबाट चाहिँ मुक्ति पाउनुपर्छ।
पिरी कहाँ जामको, मकै खान दिउँ, मोही खान दिउँ, मकै खानुहोस् को, छुट्टीमा जानु पऱ्यो को यसो।
धन्यवाद। कस्तो राम्रो, कस्तो मिठो लाग्छ क्या मलाई
झुम्कीका हातै राम्रा हुन् को, मनपर्छ, मोही छ को
एकदम। यो पनि खाने चाहिँ दुईवटा हातमा भयो, तपाईँलाई पनि हातमा दिनु न।
होइन, यही राख्नुहोस् को, यो मेरो बुलाकीहरूले गाह्रो यसो गरेर खानुपर्छ अनि त्यही भएर हो को।
ए नखाने, कस्तो राम्रो क्या झुम्के बुलाके, पाते बुलाके,
हो बिरी कहाँ जाउँ न र, मजाले खानुहोस्।
कस्तो राम्रो।
हो
मेरो एउटा गीत छ नि झुम्के बुलाकेवाला,
कहाँ गयो त बुलाकी तपाईँको?
गीतमा त लाएको हो, अनि
यसो यसो गरेर गीत गाउनु थियो को।
झुम्के बुलाके भनेको थियो नि त्यो गीतमा।
बिरी कहाँ जाऊँ, त्यसपछि बोलौँ लाउँ न र, बिरिक के यसो विश्राम क्यो।
के भन्नुभयो? ए हुन्छ,
यहाँ राम्रीलाई मकै खान दिन पर्यो र, धेरै कुरा राम्रा राम्रा कुराकानी गर्नु र आमा बालाई यहाँ बिन्ती गर्नु छैन, छोरी उहाँ त्यसरी मार्ने होइन भनेर चियाना पुऱ्याउँछन् को होइन र, आत्मबल दिँदैनन्, खालि सहन मात्रै पठाउँछन्, रुन मात्रै पठाउँछन्।
हो नि, साथ दिनुपर्छ। साथ।
त्यही भएर यहाँ अझै धेरै राम्रा उहाँसँग कुराकानी गऱ्यो भने राम्रा राम्रा कुरा नि थाहा पाइन्छ को। त्यसरी एकैछिन बिरी कहाँ जान्छु, तपाईँले पनि भात खानुहोस् यही बेला, यसो छिटो खानुहोस्, फेरि हामी धेरै बेर बिरिक जाँदैनौँ होइन। तपाईँ खाँदै गर्नुहोस्, राति बेला परिसकेर फेरि नै आउँछु यहाँ राम्रीलाई अझै धेरै गीत गाउन दिन परेको छ को। एकैछिन बिरी कहाँ जान्छु, त्यसपछि आउँछु म पनि। नमस्ते। ल छोटो विश्राम लिएको रहेन, यहाँ राम्रीसित बोल्दा बोल्दै समय गएको त मलाई नि पत्तै छैन होइन र, रमाइलो भएको छ।
कस्तो रमाइलो भएको छ, कस्तो राम्रो राम्रो कुराहरू सोधिरहनु भएको छ, भनिरहनु भएको छ, त्यो राम्रो कुरा हो।
एउटा पिरलो को सबै दिदीबहिनीहरू यसो गर्दाखेरि मलाई नि पिरलो परेर हो को।
यो झुम्कीले यो टेलिभिजनबाट सबैलाई सन्देश दिने भनेको राम्रो हो। सञ्चारकर्मीको पनि त एउटा
यो धेरै बाटी नभए भनेर कराउँछन् फेरि, धेरै बाटी नभए त पनि सोझी सोझी थिइस्, आजभोलि चाहिँ यस्तो यस्तो बोल्न थालिछस् भने कराउँछन्
भूमिका रहन्छ नि। सही, यस्तै नारीले अलि बलियो हुनुपर्छ, बलियो हुनुपर्छ, बोल्न सक्नुपर्छ, डराउनु हुँदैन, डराउनु हुँदैन, डराउनु हुँदैन है झुम्की।
होइन र। बलियो हुन पर्यो, कसैले हेप्यो भने त मैले पनि भन्छु कि आजकल त तपाईँहरू जस्तो मान्छे आँट दिनुहुन्छ, म किन बिना स्वार्थै डराउनु होइन र।
म त आँट दिन्छु, म त जे थोरै खान्छु, जे परे पनि म त तपाईँलाई साथ दिइहाल्छु।
खानुहोस् को हो र। ल मै रुगा लाछ खान्न भन्नुभएको र
रुगा लाग्छ, भोलि एउटा फेरि रेकर्डिङ छ कि गाउनु पर्ने छ, मेरो आफ्नै शब्द सङ्गीतमा एउटा गीत आउँदैछ।
गीत गाउन पर्यो फेरि होइन, सुन्न मिल्छ अहिले नसुनाउने,
अहिले त्यो नसुनाउँ, अलि झुम्कीमा अलिकति त्यो अलि डान्सिङ नम्बर छ कि त्यो अलि अर्कै छ।
यसरी नाच्ने, म पनि जाने हो र नाच्न।
अनि पछि चाहिँ युट्युबमा आउँछ क्या, पछि आउँछ।
यसो यसो तपाईँले सिकाए यो बटुवा
सिर्जु अधिकारीको आफ्नै युट्युब च्यानल छ, त्यसमा सर्च गर्नुभयो भने नयाँ नयाँ गीत सबै आउँछ।
निटा
नेटा आउँछ,
यो बटुवा खोल्नुहोस् आउँछ होइन।
नेटा आएन भने रमाइलो एचडीमा पनि आउँछ।
यहाँ त जाति आउँछ तपाईँको गीतहरू,
मेरा गीतहरू खुब बजाउनु हुँदो रहेछ, धन्यवाद छ।
हामी पनि फिन हुमकर तपाईँको होइन र।
र
झुम्कीका कपी हुनुको यसो पढ्छु कर बेला बेलामा। अनि तपाईँलाई एउटा गेम खेलाउनु परेको, घर खाने हो र अब तपाईँ फिलिटालाई लिएर बस्नु छैन,
कस्तो कि घर पाइन्छ कि?
केटा मान्छे भए त गाह्रो हुन्थ्यो, तपाईँ सँगै बसौँला 2 महिना हुन्न र?
हुन्छ हुन्छ,
यसो चिया सिया पकाएर खाना दिउँला, मकै भुटेर खाना दिउँला, हुन्न?
म एउटा दिन्छु नि, कोठा नै दिउँला नि,
कोठा नै सँगै बसौँला को।
सँगै बस्ने हो, त्यही भएर त दिन्छु भनेको, मिलेर बस्ने।
यसो तपाईँसित यसो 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 गर्न जान्ने होला फेरि होइन, यसो यसो आएर होइन नाच्न पनि पर कर भनौँ, जान्नु भएन भने फेरि गाह्रो पर्छ हौ होइन।
भनौँ न के रहेछ? जाने भने चाहिँ मलाई त्यो झुम्के बुलाकी दिनुपर्छ।
यो हो निकाल्न गाह्रो छ पर
झुम्कीको बुलाकी दिनुपर्छ।
आमाले फेरि मार्लिन् भन्ने पिरल
आमालाई फेरि अर्को मगाउनु नि त।
हो, यहाँ फेरि चाहिहाल्छ को। भनौँ, सेता सेता डल्ला आकाशको फल जमिनमा आइपुग्दा हुन्छ जल, के हो?
खै असिना।
ए भगवान्, यसो हेर्न चेक गर्न पर्यो, तान्ने रहेछ को तपाईँले नि।
भगवान् धेरै बल रहेछ, मोही र मकै खाएको
मोही मकैको बल हो को।
बल रहेछ।
100 भाइको एउटै चियान के हो? 100 भाइको एउटै चियान, चियानको जलायो जलाउँछन् चियान भन्ने हुन्न र?
सय भाइको एउटै चिहान
गाह्रो छ यो त होइन र?
गाह्रो छ र? एकै ठाउँ हुन्छ त्यो, केही होला रोप्ने चिजहरू हो कि?
चियान के चियान, 100 भाइको एउटै चियानको।
दाउरा।
दाउरा, दाउरा भन्नुभएको, अनि के त त्यहाँ दाउरा हुन्छ?
सय भाइको एउटै चिहान, पकाउने चिज केही होला क्या? चिया
चिया चिया 100 भाइ हुन्छ नि र।
ए त्यस्तो ए 100वटा भाइ हुनु पर्यो।
तर तपाईँले मिलाई मिलाई अलिअलि त होइन को चियान हुन्छ र भनौँ।
मकै हो, दाउरा पनि होइन है।
अब सोच्नु गर का के भन्ने हो र दाउरा भन्दा पनि
मिलाइहाल्छु कि भनेर। सय भाइको
सँगै पनि के लैजाउँ र, यसो मिलाएपछि लान परेन भनेर होइन र?
सय भाइको एउटै चिहान, त्यो आगोमै जान्छ उसो भए। ए आगोमा जाँदैन, गाडिन्छ होला,
के हो भन्नुहोस् को, फास्ट गर्नु पऱ्यो को भनौँ।
थाहा भएन।
अलिअलि त नजिक नजिक त ल्याउनु भएको थियो होइन, खरानी हो को दाउरा जलेपछि खरानी हुन्न र?
हात्तेरिका, ए आगो भन्ने थिएँ है, आगोसम्म त दाउरासम्म त पुगेको थिएँ।
दाउरा लौ मिलाउनु मिलाउनु भन्दा भन्दा फ्याट्ट गयो।
ल मिलेन मिलेन मिलेन।
चार खुट्टा छन् जन्तु होइन, मान्छे बस्छन् घोडा होइन, के हो?
खाट।
खाट हो, पिर्का।
पिर्का होला।
चार खुट्टा छन् जन्तु होइन, मान्छे बस्छन् घोडा होइन को।
खटिया। खटिया
खटिया त सुत्छन् कर बहनको लागि।
त्यो बस्ने होला क्या त्यही कुर्सी।
ए लौ मिल्यो को अर्को पनि, लौ न यस्तो गर्नु पर्यो, अहिले त तान्नु भएन होइन।
मिले मिले।
सानो सानो पोखरीमा तात तातो पानी, सेता चिज डुबाउँदा रातो हुँदै जाने के हो?
त्यो सेलरोटी पकाउनु त होला नि।
ए भगवान्, मान्छे त फास्टै रहेछ कर होइन, यसरी कसैले मिलाइदिएनन्।
रातो हुँदै जाने। ए हो र,
आयो आयो के हो के हो के हो के हो, सिन्धु मल्लले नै मिलाउनु होइन को।
उतिखेर आयो है यो चाहिँ सजिलो परेछ होला।
झ्याप्प सजिलो परेछ क्या होइन, तर सोच्ने दिमाग पनि अलिक कडा रहेछ को,
दिमाग तेज छ कि
त्यही भएर त जताततै भ्याउनु रहेछ कर।
मकैले, गाउँको मकैले मैले दिमाग दिन्छ नि त।
साना त गाउँमै भन्नुभएको कर, तुलसीपुर त बजारै हो, तर पनि
खाएको हो म, तर पनि मकै त खाएको हो नि त, पोलेर खान्थ्यौँ हामीले अनि भुटेर खान्थ्यौँ, रमाइलो।
रमाइलो। दुईटा एउटा भन्नु परेन, नारायण रायमाझी कि बमबहादुर कार्की?
दुइटै
त्यस्तो त पाइएन को, एउटा मात्रै
मेरो लागि दुइटै बराबर, दुइटै एउटै। ल ल यस्तो एउटै।
त्यसरी पाइन्न को, गेम हो को यो। यसरी त बिउरिन्छ को कुरो, एउटा फ्याट्ट आँखा चिम्मेर भन्नुहोस्।
नारायण रायमाझी
बिमा कुमारी दुरा कि हरिदेवी कोइराला?
दुइटै के अप्ठ्यारो हो क्या।
त्यस्तो भन्न पाइएन को।
खै हरिदेवी कोइराला मान्नुपर्छ होला बढी।
बद्री पङ्ग्यानी कि प्रकाश कटुवाल?
बद्री पङ्गेनी दाइलाई मान्छु बढी,
कोला लम्साल कि पार्वती कार्की?
दुइटै मान्छु।
त्यस्तो त भएन को, एउटा फ्याट्ट भन्नु पर्यो। एउटा
पार्वती कार्की मान्छु।
राम्रो गेम खेल्नु भएन तपाईँले, जति राम्रो गर्नुभयो, कार्यक्रममा पनि आउनुभयो, मेरो झर हैरान पारेको। अनि जानेला के दिएर जाने हो? एउटा थोक त दिएर जानुपर्छ कर।
ल्याइदिएको छु नि त,
लौ न के बोकेर आउनुभयो यस्तो?
दिउँ।
ल्याउनु है के ल्याइदिनु भयो लौ न, साँच्चीकै है चाहिँ क्या लौ न, झुम्कीले के बोकेर आउनु छ?
ल्याएको छु नि। यसो छ।
ए भौमान, यो त थैली बोकेर होइन?
एउटा यो ल्याइदिएको छु।
यो के हो यो?
यो मुखमा लाउने।
कसरी लाउने हो?
यो हाइलाइटर भन्छन् यसलाई, अनि त्यो मेकअपहरू गरेर टक्क टल्काउने।
लौ गाला कता कता टल्काउने हो? त्यही भएर तपाईँ टलक्क टल्केर यस्तो राम्रो चिज देख्नु चाहिँ झुम्कीलाई यस्तो चिज ल्याइदिनु भयो।
कस्तो टल्किरहनु भएको छ।
ए भौमान।
अनि अर्को पनि ल्याइदिएको छु। पाइन्ट लगाएको सुहाउँदैन भन्नुभएको थियो, तर तपाईँलाई धेरै नै सुहाउँछ, पाइन्ट लगाएको पनि सुहाउँछ।
ए लौ न कालो चस्मा लाउँ म यहाँ विशाल बजारको।
अनि यो पनि सुहाउँछ, तर यहाँ राख्दा राख्दा यस्तो भएछ भेट्नै पाएन। अनि तपाईँ पनि बिजी, म पनि बिजी, यो तिजको डर।
तर मलाई यहाँ कालो चस्मा लाएर आउने मान्छेले अस्ति नै पनि मलाई कसले कसले दिन्छु भन्नुभएको थियो होइन? तर
तर मैले त नभनेरै दिएँ नि त, म त भनेर दिँदिनँ नि त, यसो सरप्राइज दिने हो कि।
लौ न मलाई पनि अब अर्कोचोटि कार्यक्रम चलाउँदाखेरि लाएर चलाउनुहुन्छ।
लाउनु त कस्तो देखिँदो रहेछ।
तर ए भौमान, झुम्की पनि राम्रै हुन्छ क्या होइन?
आहा, कस्तो राम्रो देखिन्छ।
सुवै छ। ए भौमान, तर तपाईँलाई देख्दाखेरि त कस्तो कालाबाट त अर्कै देखिने रहेछ बाबै।
लाज लाग्यो। हो र, अर्कै अलि
यसै गरेर हिँड्नु पर्यो होइन? यसै यसै नाच्ने बेला अघि दिन पर्थ्यो नि बरु होइन र?
सुहाउँछ पाइन्ट लगाएर हिँड्दाखेरि। हो सुहाउँछ कि पाइन्ट लगाएर हिँड्दाखेरि।
अब यो हातले लाउने यसरी
होइन, ब्रसले लाउने हो।
ब्रसले
ब्रस चाहिँ यहाँ छुटेछ कि।
हो
तपाईँसँग छ नि,
त्यो त्यस्तो त लाउँदिनँ र म यसो गरेर दल्ने होला होइन?
म ल्याइदिन्छु, त्यो पनि ल्याइदिन्छु ल। अब फेरि आउँदाखेरि
यत्तिकै हिँड्ने हो म अब।
राम्रै देखिया छ।
जिस्काउँछन् क्या।
के हो न, यो गुन्ने चोलीमा त अलि सुहाउँदैन, अब पाइन्ट लाउँदाखेरि सुहाउँछ।
ए पाइन्ट त लाउनको यत्तिकै लाउन हुन्न र?
म त दिन्छु के पाइन्ट पनि ल्याइदिन्छु।
पाइन्ट लाएर आमाले कराउँछिन् होइन?
हो र,
लौ न यस्तो चिज बोकेर आउनु रहेछ, जति जति खुसी लागेको।
म त कस्तो माया लाएर ल्याइदिएको नि।
तर यहीँ हुँदा पनि लाउँछु क्या म, हुन्न र?
लाउनु है, हुन्छ लाउनु, लाएर देखाउनुपर्छ। अनि सिर्जुले ल्याइदिएको भन्नुपर्छ है, सिर्जुले ल्याइदिएको भन्नु ल।
भन्नु परेन। यस्तो चस्मा लाएर यस्तो गरेर फोटो खिचाउनु परेन।
घाममा राम्रो हुन्छ यो, घाममा लगाउने हो यो। घाममा बाहिर हिँड्दाखेरि यो कालो चस्माले चाहिँ
यस्तो गरेर अब कालै भयो तल पनि होइन?
आँखामा अलिकति अलिकति त्यो सुरक्षित हुन्छ कि।
आँखाले सबै चिन्थे, अब आँखा ढाकेर झमक झमक परेर हिँड्नु परेन र? तर यस्तो राम्रो चिज ल्याइदिनु भएको छैन।
उता राख्नुहोस् न त है,
ए भौमान कहाँ राख्ने हो? यता
पोको छैन कुटुरी
यता बनाइदिनै बिर्सेछन् को,
बनाउनु पर्ने नि त्यहाँ।
यता राख्न पर्छ क्या होइन र?
त्यसरी झुन्डाउँथ्यो नि त्यो थैली के, सुर्के थैली,
यसरी होइन, राम्रो पनि भयो।
सुर्के थैली।
सुर्के थैलीमा माया बस्यो होइन र? यस्तै भन्छन् गाउँतिर। तर मैले के भनेको भनौँ, सेल्फी दिनुहोस् भनेको हो र तपाईँ त गिफ्ट बोकेर आउनुहुन्छ को
के भनेको? सेल्फी खिच्ने हो,
एउटा सेल्फी। तर अब तपाईँको मोबाइल हेऱ्यो, मोबाइल किन्नुहोस् है,
कलर्स
रङ्ग होइन?
यो रङ्ग
खै अब यहाँ नेपाली लाउँदाखेरि रङ्ग हुन्छ भन्नु थियो र कलर छ अरे के हुन्छ?
हुन्छ
अब त्यो तपाईँको मोबाइल छोडेर यो किन्नु होला, राम्रो आउँदो रहेछ को।
हुन्छ, कलर्स मोबाइल राम्रो रहेछ।
तर मलाई पनि गाह्रो छ को, यहाँ कसरी किन्ने के गर्ने भन्ने कुरा अलिक गाह्रो परेछ को, बेला बेला जान्दिनँ।
आउँछ होला, राम्रो राम्रो फोटो देखिरहेको हुन्थेँ मैले।
हो र?
हो नि,
हेर्नु नि त झुम्कीको
हेरिरहन्छु तपाईँको सो झुम्की भन्ने त कहिल्यै छुट्दैन, कति राम्रो हुन्छ,
जाति राम्रो।
जाति त्यति राम्रो हुन्छ।
अब यहाँबाट रहेछ को र खोज्दा खोज्दा भेटाइन को।
ल ठिक छ,
ए भौमान कति राम्री हो।
कलर्स मोबाइलै राम्रो रहेछ।
नमस्ते।